साबिक गजेडी र रुद्रपुर गाविस मिलेर बनेको कञ्चन गाउँपालिका रूपन्देही जिल्लाका 10 गाउँपालिका मध्येको एक गाउँपालिका हो। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत बाँसगढीबाट करिब 1 किलोमिटर दक्षिणमा अवस्थित यो गाउँपालिका पूर्वमा सैनामैना नगरपालिका र गैंडहवा गाउँपालिका, पश्चिममा कपिलवस्तुको सिमाना, उत्तरमा सैनामैना नगरपालिका र दक्षिणमा गैंडहवा गाउँपालिकाको सिमानामा रहेको छ। कञ्चन गाउँपालिका उत्तरबाट दक्षिण भएर बग्ने कञ्चन नदीसँगै प्राकृतिक, भौगोलिक, ऐतिहासिक, सांस्कृतिक विविधताले सजिएको छ। यो गाउँपालिका रूपन्देही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 मा पर्दछ। सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको कञ्चन गाउँपालिकाभित्र सबै जात जाति, भाषा भाषी र बहुसांस्कृतिक परम्पराको बलियो समागम रहेको छ। राष्ट्रिय जनगणना 2068 का अनुसार यस गाउँपालिकामा ब्राह्मण, क्षेत्री, मगर, गुरुङ, नेवार, कामी, सार्की, दमाई लगायत पहाडी मूलका विभिन्न जात जाति र आदिवासी थारू, यादव, लोध, कुर्मी, हरिजन, मुसलमान लगायतको बसोबास रहेको छ। यो गाउँपालिकाको जनसङ्ख्या 33,000को हाराहारीमा छ। रोचक कुरा के छ भने गाउँपालिकामा पुरुषभन्दा महिलाको सङ्ख्या बढी छ। राष्ट्रिय जनगणना अनुसार महिलाको सङ्ख्या 18,207 छ भने पुरुष 14,865 रहेका छन्। कञ्चन गाउँपालिका खुल्ला दिशामुक्त, पूर्ण खोपयुक्त र पूर्ण साक्षर गाउँपालिकाको रूपमा घोषणा भइसकेको छ। कञ्चनमा जम्मा 5वटा वडाहरू रहेका छन्, जसको वडा अध्यक्षहरूमा वडा नम्बर 1बाट हरिनारायण चौधरी, वडा नम्बर 2मा शेरबहादुर चौधरी, वडा नम्बर 3मा नगेन्द्र बहादुर लामिछाने, वडा नम्बर 4मा दुर्गासिंह छेत्री र वडा नम्बर 5मा कृष्णप्रसाद अधिकारी रहनु भएको छ। आफ्नो गाउँको विकासका लागि स्थानीय नै जनप्रतिनिधि हुने व्यवस्था भएपछि पछिल्ला वर्षमा कञ्चन गाउँपालिकामा पूर्वाधार विकास र निर्माणका कामहरू भइरहेको छ। गाउँपालिकाको सबै वडाहरूमा जनप्रतिनिधिहरूको सक्रियतामा विकास निर्माणका काम भइरहेका छन्। निर्वाचित भएर आएपछि स्थानीय तहका जनप्रतिनिधिहरू विकास निर्माण र सेवा प्रवाहमा सक्रिय भएका छन्।
कञ्चन गाउँपालिकामा रहेका हाम्रा पूर्वाधारहरूको विकासको क्षेत्र भनौँ या सामाजिक क्षेत्रमा विभिन्न शिक्षा, स्वास्थ्य, खानेपानी, सामाजिक जस्तो विभिन्न चेतनाका कुराहरू छ, जातीय विभेदका कुराहरू छन्, यस्ता क्षेत्रहरूमा पनि हामीले उल्लेख्य काम गरिसकेका छौँ।
गत वर्षको कोरोना महामारीले विकास निर्माणका काममा केही भए पनि असर गरे पनि अहिले भने गाउँपालिकाको विकास निर्माणका कामहरूले गति लिँदै गएको गाउँपालिकाका प्रमुख गोकर्ण बहादुर छेत्रीले बताउनुभयो।
हामीले गरेका कामहरू त अधिकांश सफलता नै मिलिरहेको छ, असफलता त त्यस्तो खासै छैन। तरै पनि गर्ने दौरानमा अब केही केही ठाउँहरूमा केही केही कुराहरूमा असफलता पक्कै पनि हुन्छ। अब त्यो हामीले जुन टार्गेट बनाएका थियौँ बाटो बनाउने, जुन टार्गेट बनाएका थियौँ सिँचाइ गर्ने कामहरू, ती कुराहरू गर्दा गर्दै पनि कोरोनाका कारणहरूले विभिन्न समस्याहरू सिर्जना भए, जसले गर्दाखेरि हामी जति पनि अब लक्ष्यमा पुग्ने कुराहरूमा केही केही कमीहरू, केही केही समस्याहरू रहेको छ। हामीले खास गरेर यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, कृषिलाई बढी प्राथमिकतामा हामीले राखेका छौँ। यी क्षेत्रहरू हाम्रो अहिले जुन भइराखेको छ यो खासै कञ्चनमा एकदमै हामीले सोचेभन्दा पनि अगाडि बढिराखेको छ। त्यस कारणले पनि यी प्राथमिकताका कुराहरूलाई हामीले जुन काम गरिराखेका छौँ त्यो पक्कै पनि हामीले सोचे भन्दा राम्रो अवस्थाहरू सिर्जना भएको छ।
कञ्चन गाउँपालिकाले न्याय सम्पादनको प्रक्रियामा पनि धेरै सकारात्मक भूमिका निर्वाह गरेको छ। वर्षौंसम्म नमिलेका गाउँका मुद्दाहरू मिलाउन न्यायिक समितिले महत्त्वपूर्ण सफलता हासिल गरेको छ। गाउँघरमा हुने झगडादेखि अदालतसम्म पुग्ने मुद्दाहरू पनि गाउँपालिकामै मिलाउन थालिएको छ, जसका कारण जनताहरूले न्यायका क्षेत्रमा ठूलो राहत महसुस गरेका छन्।
यो अवधिसम्म त हामी 300वटा मुद्दा हेरिसकेका छौँ। यसमा चाहिँ विशेष गरेर बढी चाहिँ घरेलु हिंसा सम्बन्धी नै आउँछ। श्रीमान श्रीमतीको झैझगडाहरू चाहिँ बढी आउने गरेको छ र हामीले चाहिँ यो स्थानीय सञ्चालन ऐन 2074 मा हामीलाई दिएको अधिकार क्षेत्रहरूभित्र रहेर चाहिँ हामीले मेलमिलाप हुने विषयवस्तुहरू चाहिँ हामी मेलमिलापबाट टुङ्गाएका छौँ भने निर्णय गरेर टुङ्गाउनु पर्ने विषयहरू छन् भने हामीले त्यही अधिकार क्षेत्रभित्र रहेर निरूपण गर्ने चाहिँ गरेका छौँ। विशेष गरेर महिलाहरूको हकहितको निमित्त चाहिँ महिलाहरूलाई चाहिँ बढी स्वरोजगार बनाउने कुराहरूमा सिपहरू सिकाउने कुराहरू र उहाँहरूलाई चाहिँ आत्मनिर्भर बन्ने कुराहरू र थुप्रै किसिमका जनचेतनाका कार्यक्रमहरू गरिएको छ।
कञ्चन गाउँपालिकामा पछिल्लो 3 वर्षमा सडक पूर्वाधार विकास, कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा धेरै कामहरू भएका छन्। गाउँपालिकामा बसोबास गर्ने जनताको प्रमुख पेसा कृषि रहेको छ भने अधिकांश घरका युवाहरू वैदेशिक रोजगारीमा गएका छन्। कञ्चन गाउँपालिकाभित्र ऐतिहासिक, धार्मिक, सांस्कृतिक स्थल तथा पर्यटकीय गन्तव्यका रूपमा समेत मनोरम स्थलहरू छन्। जस अन्तर्गत वडा नम्बर 1 मा कञ्चन गाउँपालिकाको पहिचान समेत बोकेको पर्यटकीय स्थल दानापुर गजेडी ताल रहेको छ। यो स्थल पछिल्ला समयमा आन्तरिक पर्यटनको मुख्य आकर्षण बनेको छ। यस्तै ऐतिहासिक बरको रुख समेत रहेको छ। वडाभित्र शिवालय मन्दिर, दुर्गा मन्दिर, चर्च, गुम्बा, मनोकामना मन्दिर धार्मिक स्थलका रूपमा रहेको कञ्चन गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष हरिनारायण चौधरी बताउनुहुन्छ।
सुन्दर गहनाको रूपमा रहेको हाम्रो यस कञ्चन दानापुर तालमा निकै टाढा टाढाबाट पर्यटनहरू आउने गर्छन् र यसै वडामा पर्ने ऐतिहासिक बरको रुख जहाँ जलेश्वर बोलबम धामले पनि चिनिन्छ र यसै नजिकै हाम्रै वडामा मनोकामना मन्दिर पनि रहेको छ। थुप्रै समस्याहरूलाई चिरफार गर्दै त्यो समस्याहरूलाई हामीले समाधान गर्दै गइरहेका छौँ। आगामी दिनमा हाम्रा बाटाघाटाहरू सबै सम्पन्न हुने र सबैतिर आवत जावत गर्न मिल्ने वातावरण हामीले बनाइरहेका छौँ। कालोपत्रे धमाधम निर्माण भइरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम पनि सञ्चालन भइरहेको छ र आगामी दिनमा हामीले यो वडामा एउटा राम्रो 250-300 जना अट्ने ठुलो सभा हल बनाउने सोच गरेका छौँ र धेरै कार्यक्रमहरूलाई हामीले अगाडि सारिरहेको अवस्था छ। जनताको चाहना अनुसार, जनताले सोचे अनुसार हामीले विकासका चरणहरू अगाडि बढाइरहेको अवस्था छ।
गाउँपालिकाको वडा नम्बर 2 मा सबै समुदायको बसोबास रहेको छ। यो वडामा पछिल्ला 3 वर्षमा सडक स्तरोन्नति तथा कालोपत्रे, खानेपानी सिँचाइ र मुसहर बस्ती निर्माण भएको छ। प्रदेश सरकारको लगानीमा भैरवघाट बाटो र केन्द्रीय बजेटबाट कञ्चन पुल निर्माण भएको छ। वडाभित्र शिव मन्दिर, राम मन्दिर, दिउहार धार्मिक स्थलहरू छन्, जसले कञ्चन गाउँपालिकाकै मुहार फेरिएको वार्ड नम्बर 2 का वार्ड अध्यक्ष शेरबहादुर चौधरीको भनाइ छ।
2 नम्बर वार्ड छुट्टै किसिमको वार्ड छ। यहाँ मुसहरहरू, जबकि मुसहरहरू अब यो कञ्चनभरिमा कुनै पनि वार्डमा छैनन्। हाम्रै यहाँ 40-45 घर मुसहरहरू छन्। उनीहरूको घर बनाउन सफल हामी भयौँ र चाहिँ घर बनायौँ। सब कुनै पनि घर छुटेन, सबैको घर बनायौँ। अनि सरकारले चाहिँ अब यो पुरानो बस्तीहरूलाई, थारू बस्तीहरूलाई त के अरे खेती गर्ने सुविधा त अब चाहिँ त्यसबाट चाहिँ भएछ। तर चाहिँ तरकारी खेती गर्नेलाई र चाहिँ त्यो जङ्गलमा बस्ने सुकुम्बासीहरूलाई अनि चाहिँ त्यो के अरे सिँचाइ सुविधा थिएन। त्यसले गर्दा सबभन्दा बढी यो सालको योजनामा सबभन्दा बढी जोड हामीले अनि चाहिँ सिँचाइमा दियौँ। विकास निर्माणबाट त कहिले चाहिँ पुरा त हुँदैन, जति गरे पनि अब कहिले पुरा हुँदैन। अब एकतिर गऱ्यो भने एकतिर चाहिँ अब कहिले कहाँ बाटो हुँदैन, विद्युत हुँदैन, अनि चाहिँ अब अरू अब यस्तै चाहिँ अब त्यो मान्छेको आवश्यकता विभिन्न खालको चाहिँ हुन्छ, त्यसले हुँदैन। तर चाहिँ धेरै जसो अब हामी 4 वर्षको अवधिमा 29वटा योजना अहिले हामी सञ्चालनको लागि चाहिँ गऱ्यौँ। 40 लाख त हामीले बाँडफाँडबाट चाहिँ पायौँ। अनि त्यसपछि चाहिँ गाउँपालिकाबाट माग गरेर अनि चाहिँ अरू विभिन्न उसमा हामीले अब त्यो लगानी गऱ्यौँ। धेरैजसो चाहिँ अब सम्पन्न भइसक्यो र केही चाहिँ अब सुरुवात गर्ने र चाहिँ कहीँ केही अधुरो योजना पनि हेर्नुभयो होला।
यसैगरी कृषि, व्यापार र वैदेशिक रोजगारी मुख्य आयस्रोत रहेको वडा नम्बर 3 मा पनि पछिल्ला समयमा विकास निर्माणका कामले गति लिएका छन्। यो वडामा मलावा देवी र सुप्प देउराली जस्ता धार्मिक तथा पर्यटकीय स्थलहरू छन्। धेरै विकासका कामहरू वडामा भएको देखिन्छ। वार्ड अध्यक्ष नगेन्द्र बहादुर लामिछाने सडक, सिँचाइ, पशु, कृषि, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा वडाले काम गरेको बताउनुहुन्छ।
विशेष गरी शिक्षा क्षेत्रमा हामीहरूको यो ठाउँमा शिक्षामा राम्रै थियो। गाउँ कार्यपालिकाको निर्णयअनुसार हामीहरूले विद्युतीय हाजिरको व्यवस्था गऱ्यौँ। थुप्रै कुराहरू थिए त्यहाँ चाहिँ कम्प्युटर ल्याबहरू थिएन। हामीहरूले लगभग सबै विद्यालयमा कम्प्युटरको व्यवस्था गरिएको छ। यो ठाउँमा हामीहरूले सुरुमा सिँचाइमा चाहिँ सेलो ट्युबवेल प्रयोग गर्ने भन्ने कुरा भयो र हामीले सेलो ट्युबवेल बाँड्यौँ। 3 वर्षको अवधिमा हामीले 37 पिस चाहिँ 37 थान सेलो ट्युबवेल वडा नम्बर 3 को विभिन्न चाहिँ डाँडा क्षेत्रमा चाहिँ वितरण गऱ्यौँ र 2वटा डिप ट्युबवेल पाइप बिछाउन बाँकी छ, अरू सब काम सम्पन्न भएको छ। क्षमता अभिवृद्धि गर्ने कामहरू तीव्र गतिमा गयो र त्यही अनुकूल अहिले विशेष गरी हाम्रा युवाहरू गाई पालन, भैँसी पालन, बाख्रा पालन, कुखुरा पालन, बेमौसमी तरकारी खेती, माछा पालनमा एकदम उत्सुक हुनुभएको छ र कतिपय दिदीबहिनीहरूले ब्युटी पार्लरबाट पनि उहाँहरूले आफ्नो व्यवसाय चलाउनु भएको छ। कति दिदीबहिनीहरूले सिलाइ बुनाइबाट पनि आफ्नो दैनिकी गुजारा चलाइराख्नु भएको छ। हेभी ग्राभेल बाटो सम्पन्न भइसकेको छ र हाम्रा दिदीबहिनीहरू दाजुभाइहरू अहिले त्यो ठाउँबाट जुनसुकै बेला पनि आफ्नो साधनबाट आफ्नो आवश्यकता अनुसार आवाजात गर्न चाहिँ सहज भइसकेको छ।
कञ्चन गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने भैरवघाट तीर्थस्थल, तुलसीघाट, रुद्रेश्वर मन्दिर यो वडाका धार्मिक तथा पर्यटकीय स्थलहरू हुन्। कृषि प्रमुख पेसा रहेको यो वार्डका वडावासीहरू जनप्रतिनिधिहरूको सक्रियतामा विकास निर्माणका कामहरू भइरहेको देख्दा खुसी लागेको बताउँछन्। वार्ड अध्यक्ष दुर्गासिंह छेत्री।
कञ्चन चारलाई चिनाउनको निम्ति यो चारको समुदाय र यहाँका धार्मिक स्थलहरू छन्, जस्तो गुम्बा, तपाईँको सामुदायिक वन, भैरमघाट तीर्थस्थल छन्। तिनीहरूलाई समग्र रूपमा चाहिँ अलिकति एउटा लिङ्क रोडको हिसाबले चाहिँ जोड्न सकियो भने हामी त्यो हिसाबमा योजना बनाइराखेका छौँ। त्यसरी नै जोड्न सकियो भने समग्र रूपमा चाहिँ कञ्चन चारलाई चिनाउनका निम्ति त्यो स्थानहरूले चाहिँ पक्कै पनि भोलि कञ्चन चारलाई यो कञ्चन चारमा यो छ है भन्ने कुराले चाहिँ चिनारी बनाउन सक्छ। यहाँ धेरै भौतिक निर्माणका कार्यक्रमहरू सम्पन्न भएका छन्, बाटाघाटा, त्यस्तै तपाईँको खेल मैदानहरू, यहाँ सभा हलका कुराहरूदेखि लिएर धेरै आमा समूहको क्लबका भवनहरू निर्माण भएका छन्। त्यस्तै सामाजिक विकास अन्तर्गत चाहिँ हामी समग्र कञ्चन चारभित्र दुर्व्यसनी अन्त्यका निम्ति, न्यूनीकरणका निम्ति अभिमुखीकरण कार्यक्रमहरू गरेका छौँ भने युवाहरूलाई कुलतबाट जोगाउनका निम्ति त्यस्ता तालिमहरू, खेल प्रशिक्षण गर्ने कार्यक्रम, उहाँहरूलाई चाहिँ खेलप्रति आकर्षण गर्नका निम्ति त्यस्ता कार्यक्रमहरू चाहिँ हामीले लिएका छौँ। त्यस्तै महिला सशक्तिकरण गर्नका निम्ति समग्र रूपमा चाहिँ हामीले उहाँहरूलाई अभिमुखीकरण कार्यक्रमहरू उहाँहरूको टोलमा, समुदायमै गएर टोल टोलमै उहाँहरूलाई चाहिँ क्षमता वृद्धि गर्ने कार्यक्रम, सिपमूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ। त्यस्तै अपाङ्ग भन्दा पनि भनौँ न फरक क्षमता भएका व्यक्तिहरूका लागि पनि हामीले वार्षिक रूपमा चाहिँ उहाँहरूको क्षमता वृद्धि र उहाँ आफै स्वावलम्बी बन्न सक्नुहुने जुन एउटा एक हिसाबले अरूको भरमा पर्नुभन्दा पनि आफै पनि अब फरक क्षमता भएका व्यक्तिलाई चाहिँ सिपमूलक तालिम दिएर चाहिँ उहाँहरूको क्षमता विकास गर्ने कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
कञ्चन गाउँपालिका वडा नम्बर 5 मा पनि विकास निर्माणका कामहरूले तीव्रता पाएका छन्। सबै समुदायको बसोबास रहेको यो वडामा दुर्गा मन्दिर, मालिका मन्दिर, देउहार चर्च लगायतका धार्मिक स्थलहरू छन्। कृषि, मजदुरी र व्यापार मुख्य आयस्रोत रहेको यो वडामा सडक निर्माण लगायतको पूर्वाधार विकासले तीव्रता पाएको वार्ड अध्यक्ष कृष्णप्रसाद अधिकारीको भनाइ छ।
धेरै विकासका कामहरू, धेरै भौतिक निर्माणका कामहरू, धेरै प्रशासनिक क्षेत्रका कामहरू, धेरै चाहिँ तपाईँको लक्षित समुदायको क्षेत्रमा गर्नुपर्ने कामहरूलाई हामीले चाहिँ एउटा व्यवस्थित ढङ्गबाट सबै क्षेत्रलाई समेट्ने गरी, सबै क्षेत्रलाई सम्बोधन गर्ने गरी हामीले चाहिँ काम अगाडि बढाएका छौँ। हामीले चाहिँ यहाँ चाहिँ प्रतिभा विकासका क्षेत्रमा काम गरिरहेका छौँ, खेलकुदको क्षेत्रमा काम गरिरहेका छौँ। थुप्रै किसिमका चाहिँ अब अध्यक्ष कप, अनि त्यसपछि गएर चाहिँ यहाँ चाहिँ अनेक किसिमका सिप जन्ने कार्यक्रमहरूलाई हामीले चाहिँ कञ्चन गाउँपालिकाभरि हामीले चाहिँ त्यसलाई चाहिँ स्थापित गरेर अगाडि लैरहेका छौँ, जसले गर्दाखेरि यहाँका सबै क्षेत्र, यहाँका चाहिँ कृषिको क्षेत्रमा, यहाँ चाहिँ रोजगारीको क्षेत्रमा, यहाँ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र चाहिँ धेरै व्यावसायिक क्षेत्रमा पनि कञ्चन गाउँपालिका हिजोको तुलनामा आज धेरै माथि उठिसकेको अवस्था छ। यस कारणले चाहिँ कञ्चनका सबै क्षेत्र समेटिएर हामीले चाहिँ काम अगाडि बढाइरहेका छौँ।
कञ्चन गाउँपालिकाभित्र 19वटा सामुदायिक विद्यालय र 11वटा संस्थागत विद्यालयहरू रहेका छन्। गाउँपालिकाले कृषि, शिक्षा र स्वास्थ्यका क्षेत्रमा बजेट विनियोजन गरी थुप्रै विकासका काम गरिरहेको छ। सुखी कञ्चनवासीको नारा सरकार बनाउन गाउँपालिका जनप्रतिनिधि सक्रिय भएर लागिरहेका छन्। गाउँपालिकाले विकास निर्माणका काम गर्दै गर्दा आर्थिक पारदर्शितालाई पनि मुख्य ध्यान दिने गरेको छ। देशैभरिका पालिकाहरूमा बेरुजु बढिरहेको बेला यो गाउँपालिकाले भने बेरुजु घटाएर पनि विकास निर्माणका कामलाई अघि बढाउन सकिन्छ भन्ने सन्देश दिएको छ।
स्थानीय तहको चाहिँ बेरोजूको भोल्युम चाहिँ अलिकति किन भन्दाखेरि अलिक अहिले चाहिँ कस्तो भयो भन्दाखेरि अब स्थानीय तह स्थापना भएर सञ्चालनको प्रारम्भिक चरणमा चाहिँ सुरुका वर्षहरूमा चाहिँ अलिकति भोल्युम धेरै देखिएको थियो यही गाउँपालिकामा पनि। अब पछि चाहिँ अहिले चाहिँ एकदम घट्दै गएको छ, एकदम सुधार चाहिँ एकदम सन्तोषजनक छ हाम्रो चाहिँ। अहिले चाहिँ त्यति धेरै बेरोजु चाहिँ अब सुध्रिँदैछ सबै कुरा, त्यही भएर त्यस्तो ऊ चाहिँ अहिले चाहिँ एकदम राम्रो हुँदै गएको छ, बेरोजूको भोल्युम एकदम घट्दैछ। अहिले चालु आर्थिक वर्षमा चाहिँ हाम्रो चाहिँ धेरै खर्च चाहिँ अब हजुरको बढी चाहिँ विकासात्मक पुँजीगत खर्चतर्फ नै हाम्रो चाहिँ बजेट विनियोजन भएको छ। यसमा चाहिँ हाम्रो चाहिँ मेन गरेर चाहिँ अब भौतिक पूर्वाधार निर्माण, अब शिक्षा स्वास्थ्यको पूर्वाधारहरू, त्यसपछि अब यातायात पूर्वाधारहरू, सडकहरू, कलभर्टहरू बनाउने, त्यसमा चाहिँ बजेट विनियोजन भएको छ बढी चाहिँ। अनि पछि गएर चालुतर्फ चाहिँ हजुरको अलिकति तालिम, सिपमूलक तालिम कार्यक्रमहरू, त्यसपछि अपेक्षित यो लक्षित कार्यक्रमहरू चाहिँ कार्यक्रम सञ्चालन गर्ने हाम्रो त्यसरी बजेट तर्जुमा भएको छ र कार्यान्वयन हुँदैछ।
गाउँपालिकामा जनप्रतिनिधि आएको 3 वर्ष पुरा भएको छ। जनप्रतिनिधि र कर्मचारीको संयोजनमा विकासका कामले झनै तीव्रता पाउने गरेको अनुभव कर्मचारीहरूको रहेको छ। जनप्रतिनिधिको प्रत्यक्ष सहभागितामा हुने विकास निर्माणका कामले गुणस्तरीयता पाउनुका साथै स्थानीय जनताको अपनत्व बढ्ने गरेको छ। यो गाउँपालिका पनि जनप्रतिनिधि र कर्मचारीको राम्रो संयोजनले गाउँपालिकाको विकास तीव्र रूपमा बढेको छ।
गाउँपालिकामा विकासका कामहरू भन्नुपर्दाखेरि धेरै यो वर्षमा काम गर्ने ठुला ठुला आयोजनाहरूको चाहिँ ठेक्का सम्झौता भएर कार्यान्वयनमा अगाडि बढेको छ भने साना चाहिँ उपभोक्ता समिति मार्फत गर्ने साना साना आयोजनाहरूको काम भएर भुक्तानी दिने प्रक्रिया अगाडि बढिरहेको छ र दिनदिनै सम्झौता गर्ने र भुक्तानी लिनेको चाहिँ सङ्ख्या बढ्दो क्रममा भइरहेको छ। अहिले चाहिँ गाउँपालिकामा काम गर्दाखेरि जनप्रतिनिधि आएपछि धेरै विवादहरू जनप्रतिनिधि मार्फत समाधान हुने गर्छन्। त्यसले गर्दा कर्मचारीलाई अलिक हलुको हुन्छ। त्यस्तो असहज परिस्थिति चाहिँ अहिलेसम्म मैले महसुस गर्नु परेको अवस्था छैन र यहाँ चाहिँ अहिले कञ्चन गाउँपालिकामा हामी जनप्रतिनिधि कर्मचारीको सहयोग समन्वयमा विकासका कामहरू अगाडि बढिरहेको अवस्था छ। कञ्चन गाउँपालिकामा अहिले कर्मचारीको, प्रशासनिक कर्मचारीको अलिकति अभाव भएको अवस्था छ भनेको हामी डेफिसिटमा छौँ भनेको प्रशासनिक कर्मचारीहरू कमी हुनुहुन्छ। त्यही भएर जनताको सेवा चाहिँ हामी भनेको समयमा गर्न सक्ने अवस्था रहेको अवस्था छैन। प्रशासनिक कर्मचारीहरू एकदम कमी रहेको अवस्था छ कञ्चन गाउँपालिकामा। त्यही भएर जनतालाई भनेअनुसार समयमा सेवा दिन हामी असमर्थ भएको अवस्था छ। एक दुई दिन लाग्ने खालको अवस्थाहरू सिर्जना भएको छ। नभए पनि अन्य प्राविधिक जनशक्तिहरूदेखि लिएर अन्य जनशक्तिहरू लगभग कञ्चन गाउँपालिकामा पूर्ति भएको अवस्था छ। विकासका काम गर्दाखेरि हामी विशेष गरी गुणस्तरलाई नै ध्यान दिएर अगाडि बढ्ने हो र हामी गुणस्तरमा एकदम सचेत भएर अगाडि बढिरहेका छौँ र पटक पटक हामी त्यो संरचनाहरू चेक गर्ने, हेर्ने, त्यसलाई निर्माण सम्पन्न गराउने र छिटो छिटो काम गर्ने भन्ने विषयमा चाहिँ एकदम सचेत भएर अगाडि बढिरहेका छौँ। र अहिले चाहिँ हाम्रो प्राथमिकता अथवा कञ्चन गाउँपालिकाको प्राथमिकता यो भूमिहीन जुन जमिनहरू छ यहाँको भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउने त्यस विषयमा पनि हामी धेरै स्रोतदेखि लिएर धेरै हामी परिचालित भएका छौँ। त्यसले गर्दाखेरि चाहिँ सबै कामको लोड एकैचोटि पर्दाखेरि चाहिँ अलिक काममा चाहिँ हामी विशेष गरी ध्यान दिन सकिरहेको अवस्था छैन। तैपनि हामी जति जनशक्ति छ, जति सकिरहेका छौँ त्यसमा चाहिँ एकदम गुणस्तर कायम गर्ने गरी विकासका कामहरू अगाडि बढाउने भन्ने मनसाका साथ अगाडि बढेका छौँ।
रूपन्देहीकै नमुनाको रूपमा रहेको यस कञ्चन गाउँपालिकाले गरेका विकास निर्माण लगायतका कामहरू अन्य गाउँपालिकाको निम्ति उदाहरणीय रहेका छन्। आगामी दिनमा यस गाउँपालिकाले समग्र क्षेत्रमा फड्को मार्दै जाओस्, हाम्रो पनि शुभकामना।